आज फेरि हामी यहाँ आएको छु गाडी चढेर। यी काठमाडौँको यहाँनिर अहिले मजाले यहाँ यो घर चाहिँ पहिला भुइँकम्पले बिगारेर अहिले पुरा टेकुवा लगाइरहेको रहेछ हो। मान्छे चाहिँ बस्दैन होला। यहाँनिर आइपुगेको छु हामी। अनि नयाँ भिडियोमा धेरै धेरै स्वागत छ तपाईँहरूलाई, स्वागत छ। हेर्नुहोस् ज्वाइँसँग आउनुभएको यहाँ ज्वाइँ के अरे ज्वाइँ होइन भदै, भदै ज्वाइँ एउटै हो।
कता खै अरू कति जानु?
ऊ यतै छ, भित्र पस्यो होला, टिकट लाग्छ कि के हो। यहाँबाट छिर्दैछु हामी चाहिँ। गेट छिरे, गेट छिरे साथी हो। यस्तो रहेछ मेप रहेछ साथी हो, मेप। यो मेपलाई हेर्नुपर्छ अनि हिँड्नुपर्छ। तर चाहिँ दामी छ दामी, तर अब मेरो आइफोनमा चाहिँ स्टोरी फुल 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 भएर कब्जा गर्नु सकेन साथी हो। अनि यही मोबाइलबाट कब्जा गर्दैछु, तर पनि राम्रै आउँछ होला। हेर्नुहोस् है, यस्तो छ बिहानको नजारा। हामी 8:30मै यहाँ आइपुग्यो हो। यहाँनिर कान्छी रे सबै घुमेर छैन, यस्तो मजाको जग्गा छ हेर्नुहोस्। निम लामो ब्लग चाहिँ यहाँ आइपुगेको छ अहिले हजुरहरूको लागि भिडियो गर्नुलाई। भदैनी ज्वाइँ अनि भदैनी नानीहरू क्रिस सबै आएको छ नानीहरू। अनि भदैले लिएर आउनु भएको, हामी भदैलाई लिएर आउनु भएको हाम्रो गाइड गर्नुको लागि चाहिँ भक्तपुरमै बस्नुहुन्छ। अनि त्यही कारणले यहाँ सजिलो भयो हामीलाई घुम्नुलाई। हेर्नुहोस् नजारा यस्तो दामी दामी छ हो। यो जग्गा हेर्नुहोस्, यसको नाम चाहिँ म अन्तिममा भन्नेछु। अनि यसको जग्गाको नाम चाहिँ अनि पुरानो पुरानो जमानाको घरहरू, जमानाको हाम्रो त बाजे बोजू च्याप्जूको पालि होला है साथी हो। नजारा चाहिँ लेकिन दामी छ। हेर्नुहोस् नजारा। Okay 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 okay, दामी छ। गाला चाहिँ पुक्कै हुन्छ मेरो छुर्पीले। खिच्दैछ फ्यामिलीहरूको इन्जोय छ, इन्जोय छ। फोटोवालाहरू एकदम फोटो खिचेर इन्जोय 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 छ। नजारा पनि त दामी दामी छ साथी हो। हेर्नुहोस् यसपालि मेरो धेरै टुर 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 भइरहेछ कि, अनि दामी दामी छ है साथी हो नजाराहरू। हेर्नुहोस् है, हेर्नुहोस् नजारा नजारा स्पेसल। अब म यहाँ माथि चढ्छु है साथी हो। दामी दामी नजारा छ है साथी हो। फोटो खिच्नेको अब एकछिनमा भिड हुन्छ। हामी चाहिँ बिहानै आइपुगेको हो, अब एकछिनमा भिड हुन्छ। जाप्ने सुरु। के साह्रो गोरो हौ, हामी त अलिअलि गोरो भएको नि घामले डढेर खत्तम भइसक्यो। सिमेन्टको बनाएको होला भनेको साथी हो, ढुङ्गा खोपेर पो बनाएको रहेछ हौ। हात्ती गणेशजी सबै ढुङ्गा खोपेर बनाएको रहेछ, ढुङ्गा पो रहेछ हौ। छेउमा आएर हेर्दा चाहिँ सिमेन्टको होला भनेको त ढुङ्गा रहेछ है साथी हो। हेर्नुहोस् दामी दामी छ, ढुङ्गै ढुङ्गा सबै नजारा। माथि जाँदैछु, फोटो एउटै जग्गामा सौखेत जति खिचिराख्ने हाम्रो फ्यामिलीहरू। म चाहिँ माथि चढ्दैछु साथी हो, फ्याँफ्याँ हुँदैछ है। रहेछ साथी हो, मन्दिरभित्र होला भगवान्हरू है। यहाँ हाम्रो नन्दी भगवान् बसिरहेको छ, कोही काठको ढुङ्गाको रहेछ है साथी हो। मोटो मोटो ढुङ्गाहरूको रहेछ कि। हेर्नुहोस् छेउबाट सिमेन्ट भनेको म पनि होइन रहेछ, ढुङ्गा पो रहेछ सबै। यो चाहिँ काठको डिजाइन है, क्या थियो होला है पहिलाको जमानामा नि, एकदम दामी दामी बनाउनेहरू रहेछ हो। चारैपट्टि ढोका ढोका, मूल ढोका हो। फोटो खिच्नु हुँदा चाहिँ उहाँ पनि म सँगसँगै हिँडेर चढ्यो, झर्नुलाई घिसिँदै साह्रो परेछ। पहिला भुइँकम्पले धेरै सिद्धाएको थियो, तर पनि राम्रो छ, पुरानो जमानाको यो। माथि चढेर बसेको छु है साथी हो। हो कुहिरेहरू नाचेर छैन जापानिजहरू, हाम्रो चाहिँ छैन नि यहाँ। भिडियो सिडियो सबै स्टोरी फुल भएर हो, एकदम छैन। अब फोटो खिच्ने हाम्रो भन्दा भदैलाई ल पुगेर आयो साथी हो, जाँदैछ जानेहरू। हाम्रो नानीहरू माथि माथि पुगेर छैन नि हौ, छकछक गर्ने नानीहरू छ। ल ल भन्ने पिर भइसक्यो, तर नजारा चाहिँ एकदम दामी लाग्यो साथी हो।
यहाँबाट आउने नि, अगाडिको फोटो खिचेन मैले।
जय गणपति बाबा की जय हो, जय हो, जय हो। ए साथी हो, हामी चाहिँ आज एकदम घुमी घामाई धुमधाम हुँदैछ। दिदी र अब भाइको बुढी बुहारी चाहिँ बाठो भएर यहाँ आउने भनेर कहाँ गयो गयो भदैलाई अब खोज्नु लाउने बेला भयो। न फोन लाग्ने हो, इन्डिया सिम लाग्दैन, अनि कहाँ बाठो भएर गयो। अब हामी चाहिँ यता आयो, गाइड गर्नेको सँगसँगै हिँड्नुपर्ने हो। अब बाठो भएर हिँडेँ, खै कता हो कता, अब भदैलाई पो अब दुःख भयो। यो कान्छी देखाउँदैन प्रधानहरूको यहाँ उयो हुन्छ नि, अनि के बेलामा यो सजाएर यो यहाँ अहिले त यत्तिकै रहेछ हौ, डोरीमा तानेर के हुन्छ नि यहाँ मेला जात्रा मेला लाग्दाखेरि। यो चाहिँ यहाँ रहेछ है साथी हो। यहीँनिर आउनु खोजेको दिदी र भाइको बुढी हराए, दिदी र भाइको बुढी हरायो, बाटो भएर हामीभन्दा अगाडि पुग्ने भयो, कहाँ गयो गयो। अनि हामी चाहिँ आइपुग्यो, उनीहरू चाहिँ हरायो। दुःख चाहिँ भदैलाई हुँदैछ बिचरा, गाइड गर्नु ल्याएको घुमाउनु। हाम्रो क्रिसको बाबालाई पाउने हो कि होइन दुईजना, तर हामी चाहिँ आएर यी नजारा पहिला भुइँकम्पले धेरै बिगारेको रहेछ, तर नि अहिले चाहिँ हो यतातिर पुरा बाह्रतालेमा बसेर हेर्छ नि यहाँको जात्रा मेला है साथी हो। हेर्नुहोस् है, उहिले उहिलेको बाजे च्याप्जू पालीको घरहरू पुरानो पुरानो दामी दामी छ है, दामी दामी छ। कसले बनाएको होला, बनाउने मान्छे पनि छैन नि अहिले त।
लागे पनि यो पनि ठिक छ।
लु बन्द गर, फेरि फोटो ल एउटा। ताले दरबार अरे यहाँ चाहिँ हो। नजारा चाहिँ साह्रै राम्रो लाग्यो, फोटोहरू पनि खिच्यो, खिच्ने खिच्दैछ। यो चाहिँ एउटा के यहाँनिर पुरा तान्नुपर्ने अरे नि यो, भदैले भन्नुहुन्थ्यो होला, मलाई त यसको नामै आएन हौ। यो तानेर मैले पनि भिडियो त हेरेको थिएँ, तान्ने एउटा जात्रा लाग्दो रहेछ नि मेला। यहाँ चाहिँ के लेखेको छ साथी हेर्नुहोस् है, पुरा कथा रहेछ साथी हो। 108 फिट अरे यो हाइट चाहिँ 108 फिट अरे हो। अनि दामी दामी छ नजारा हेर्नुहोस्। मन्दिर चाहिँ 108 फिट लामो छ अरे। कत्रो कत्रो भुइँचालोले पनि यसलाई केही नगरेको, शिवाजीको खोइ के को मन्दिर अरे। यहाँ कहानी पनि सुनाउँदै रहेछ है साथी हो। बहुत कथा रहेछ यसको। कत्रो कत्रो भुइँचालोले नि यसलाई हल्लाएको पनि छैन, यति राम्रो दह्रो भगवान्को शक्तिशाली मन्दिर, नेपालको फेमस मन्दिरहरू है साथी हो।
मंदिर का मंदिर 1702 AD, it means earlier 18th century। और उससे भी पहले बना हुआ मंदिर ये, इसको हम लोग बोलते हैं भैरवनाथ। एक्चुअल में हम लोग क्या बोलते थे पहले?
भैरवनाथ मन्दिर अरे यो चाहिँ। नाथ मन्दिर अरे सबैभन्दा पुरानो पुरानो मन्दिरहरू हो साथी हो। हेर्नुहोस् क्या दामी छ है, हेर्नुहोस् कस्तो मजा मजाको छ है। वैशाखमा चाहिँ यहाँ जात्रा लाग्ने रहेछ नि है, दामी एकदम। धेरै भगवान्को मन्दिरहरू रहेछ हौ यहाँ। नाथ मन्दिर अरे यो चाहिँ हो।
बिहानै आएको साथीहरू, अनि अब भिड हुँदैछ है, टुरिस्टहरूको पुरा भिड हुँदैछ। हामी चाहिँ बिहानै आएर घुमघाम भयो हो। अब चाहिँ पुरा भिड हुँदैछ, तर हाम्रो सबैजना कता कता हरायो हरायो। उनीहरूको भिड छ, भिड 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 भिड। यस्तोमा भिड हुन्छै हुन्छ। काठमाडौँको फेमस फेमस मन्दिरहरू हो। शिवको खोइ के को भन्नुहुँदै थियो ज्वाइँले भदैले। झेलेलेलेले हिँडेर ढिलो गरेर घाम तातिएर टाउको पोलेर हामी त हरियो रातो पाङ्ग्रे भइसक्यो साथी हो। किन्नु पनि मान्दैन नानीहरू, कमसेकम खोज्छ आइसक्रिम किनिदियो अरे, जुस किनिदियो अरे, यो किनिदियो अरे, यस्तो नानीहरू हो। अन्त ऊ एउटा त्यहाँ बनाउँदैछ रिल्स हो, रिल्समा हाल्नुलाई। तर यहाँ त स्टार त चल्दैन, कहाँ हाल्छ उनीहरूले टिकटकमा। अहिले बनाएर बादमा हाल्ने। ए डिजाइनको छ, यता पनि रहेछ हो। के हो के हो, हामी त कन्फ्युज भइसक्यो हो। एकदम नजारा चाहिँ दामी छ, एकदम राम्रो राम्रो मन्दिर हो, तर कन्फ्युज भइसक्यो हो, कता के हो कता के हो, जेली गाँठी न थाहा पाए। अब गाइड गर्ने छैन, आफै आएको हो होइन, गाइडलाई कसले दिने पैसा अनि भनेर हामी चाहिँ यहाँ कन्फ्युज भइसक्यो, कन्फ्युज। कुना कानी सबैतिर कता कता एउटै किसिमको छ नि त घरहरू मन्दिरहरू चाहिँ। अब भगवान्को नाम चाहिँ जानिनँ हो, यसो भिडियो चाहिँ निकाल्दैछु सबैतिरबाट। पनि समय हुने हो कि के हो खोइ थाहा भएन। यस्तो राम्रो राम्रो मन्दिर हो काठमाडौँमा चाहिँ, साह्रै मन पर्यो। पुरानो पुरानो मन्दिरहरू राम्रो राम्रो हो। ए स्टार बनाएर केटा मान्छेको एक ग्रुप, केटी मान्छेको एक ग्रुप हो। मद्रासबाट आउनेहरूको एकदम टुरिस्टहरूको एकदम गाना बजाउने एक्टिङ खतरा हुँदैछ, सुटिङै गरेको जस्तो। ए साथी हो, हाम्रो फ्यामिली चाहिँ घुमेर एकदम भइसक्यो। अब जाँदैछु खाजाहरू खाएर चाहिँ फेरि हामी काठमाडौँतिर लाग्ने दक्षिण ढोका है। ए भदैले बिचरा गाइड गर्दा गर्दा हत्तु भइसक्यो हामीलाई। मन्दिरमा दर्शन गर्नु पाएँ। ल है साथी हो, सब्सक्राइब लाइक गर्नुहोस् है। ले थाक्यो आज घाम लागेर झिलिमिली भयो, अनि झिलिमिली भएर हाई प्रेसर भएर तिरिमिरी पनि हुनु आँट्यो साथी हो है। दामी दामी भिडियोहरू हुँदैछ, हेर्नु नभुलिदिनु होला हो। नेपालको झन्डा। दुइटा नानी चाहिँ अहिले हिँड्नु त मम्मीहरू त गइसक्यो, थाहा भएन हाँ? अहिले चाहिँ मलाई गोज्छ मम्मीले। फोटो खिच्नेहरू एकदम घन्टा हेर्नुहोस् घन्टा, यो घन्टा बजाउँदा त बाफ्रे बजाउने त होइन होला हो। काठको क्या राम्रो डिजाइनहरू बनाएर। हो त्यहाँ गएर एन्ड गरेर ल भयो काट्ने।
सबै आयो, कुहिरेहरू आयो।
एकदम कालो भएर उयो भएर छैन, हामी त हरियो रातो पहेँलो। नजारा भ्यू क्या दामी दामी छ है। हाम्रो भदैनीले क्यामेरा गर्नुभयो, भदैले पनि क्यामेरा गर्नुभयो, फोटो खिचिदिनु भयो है साथी हो। साह्रै मजा भयो आज, एकदम राम्रो भयो हाम्रो यात्रा।
काठमाडौँको ठाउँमा चाहिँ साह्रै घुमियो, घामले डढेर भए पनि साथी हो एकदम राम्रो राम्रो। भुइँकम्पले बिग्रेको कोही कोही चाहिँ, र कोही चाहिँ यति बलियो है शक्तिले। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। काठको पनि क्या खतरा खतरा हो। अब हामी चाहिँ फर्केँ, यहीँ टुरिस्टको लाइन लाग्दैछ साथी हो। कुरा गर्छ यहाँ यी नेपालीहरूले पनि सानो डिजाइन बनाएको छ त यहाँ काठको। बाफ्रे डिजाइन हेर्नुहोस् कस्तो दामी दामी, खिड्कीमा कस्तो दामी दामी डिजाइन छ हो। नेवार वेशभूषा यो पनि निक्लेको रहेछ हो। नेवारको वेशभूषा हाम्रो भदैले वाक्कै लागिसक्यो होला। यो दुईजना ढिलो हिँड्छ हेर्नुहोस्। हामी चाहिँ यहाँ घुमेर धुमचक्र भएर हिँड्दैछ। अब हावा पनि आयो, धुलो पनि आयो हो। यहाँ आएर फोटो खिच्ने अरे, नानीहरू दौडेर मुटुै चिउचिउ बनाउने गाँठे के हो। यो चाहिँ सानो पोखरी अरे, सानो पोखरी अरे यो चाहिँ। यसको डबल चाहिँ माथि छ अरे। यो चाहिँ सानो पोखरी हो, यसको डबल चाहिँ माथि छ अरे साथी हो। हेर्नुहोस् क्या छ नजारा, भ्यू कति दामी छ भ्यू। काठमाडौँ सहरको पोखरा अरे यो, हेर्नुहोस् है सबै सेम टु सेम रहेछ घरको डिजाइनहरू पनि हो। एकदम दामी छ नजारा। यसको चाहिँ डबल माथि रहेछ। अघि के नाम पो भन्दै थियो पनि बिर्सेँ साथी हो। पहिला पालि आएर घुम्दैछु अनि के हो नाम कता अत्तापत्ता भएन मलाई। भतिजा भदैले दाना ल्याएर हालेको माछाहरू पनि पुरा मुख मात्रै निकालेर आउँदो रहेछ। कोही त कोत्रो कोत्रो रहेछ है।
उता हेर्न छोरो, आमामा।
उयो रहेछ सिङ्गे, के सिङ्गे माछा के भन्छ नि त्यो रहेछ। कोही त कोत्रो कोत्रो। हाम्रो क्रिसले पनि दाना हालिदिँदैछ है। है है आमामा। ओ माछाले दाना खायो, माछाले दाना खायो हो। मान्छे हल्ला गऱ्यो भने आउँदैन नि त माछा। ल
क्रिसको उसमा नजा है, क्रिसले हुत्याउँछ।
दामी छ, दामी छ। यो त सानो पो अरे, माथिको पोखरी झन् ठुलो अरे है। झोल मोमो, झोल मोमो, झोल मोमो हो। छ्यामाले खाँदैछ। यो चाहिँ फराई मोमो, फराई मोमो हो। भदै यहाँ हुनुहुन्छ, भदैनी बुहारी के अरे भदैनी भदै यहाँ हुनुहुन्छ। यहाँ हाम्रो भदैनी र भदै ज्वाइँ पुरा घुमेर थाकेर हो। नानीहरू कुनातिर छ, टिभी हेर्दै लिनुहुँदैछ। चिया अनि अन्डाहरू सबै खाइसक्यो है साथी हो। अनि यहाँ चानाको चटपटे के के हो, चाना फ्राई, चाना फ्राई चिया हो। सबैले हतार परेर अन्डाहरू टिपेर कम कि गम खान थालेछ। हामी चाहिँ मजाले त्यहाँ के जग्गा अरे घुमेर, अब त्यो जग्गाको नाम पनि थाहा भएन। भक्तपुरको यता राजा सिंहदरबार के के होमा घुमेर थाकेर आएर अब यो खाजा खाँदैछ हामीले हो। खाजा खाँदैछ हामीले है। यो खाजा खाएर चाहिँ हामी फेरि काठमाडौँ, यो खाजा खाएर चाहिँ हामी चाहिँ फेरि अब लाग्दैछ फेरि कहाँ भने यो टोप्ला टोप्ली छ हाम्रो रेडी हो। यो खाजा खाएर चाहिँ हामी फेरि सबै टोप्ला टोप्ली ओछ्यानमा मारेर सुतेर यिनीहरू हो। हेर्नु त अब यो खाएर चाहिँ हामी फेरि दक्षिण ढोका काठमाडौँ लाग्दैछ। दक्षिण ढोका जाने हो। यो हेर न गुहे मुहेहरू उफ्रेर यहाँ काम छैन दाम छैन हो। अब दक्षिण ढोका लाग्दैछ हामी हो। हाम्रो भक्तपुरदेखिको अब फेरि दक्षिण ढोका यात्रा हुने पर्यो। खाजाउजा खाइपी हो सबै ठिकठाक।
डाल्डा 4 किलो चाहिँ हामीले दिन्छु भनेको थियो मैले बत्ती बाल्नु।
भक्तपुरबाट फेरि दक्षिण ढोका यात्रा हुने पर्यो।
अनि आफ्नो आफ्नो टोप्ला टोप्ली बाँधेर हो साथी हो। हेर्नुहोस् है, हाम्रो चाहिँ एकदम डुली डुलाई घुमी घुमाइ हो। दक्षिण ढोकाको लागि जानुलाई तयारी गर्दैछ, टोप्ला बाँध्दैछ बहिनीले पनि हो।
गाडी भाडा
गाडी भाडा रेडी गर्दैछ। ल है, कसैको ब्याग खुल्लै छ। दक्षिण ढोकाको लागि यात्रा हुनेछ है साथी हो। हेर्नुहोस्, भदैनीको घरबाट हाम्रो फेरि हो दक्षिण ढोकाको यात्रा हुनेछ अहिले चाहिँ। अब फेरि हो, हिजो आएको, अब आज रिटर्न हुँदैछ यतातिर घुमघाम गरेर।
स्टेडियम, क्रिकेट स्टेडियम
यो फौजीको साथी हो, हामी चाहिँ भक्तपुरबाट फेरि दक्षिण ढोका आइपुग्यो। अनि एकदम लाइन लागेर हात खुट्टा धुँदैछ। दक्षिण ढोका आइपुग्यो भक्तपुरबाट हो। सबैजना टोप्ला टोप्ली राखेर बसिरहेको रहेछ। भदैनीहरू चाहिँ कहाँ जानुभएको रहेछ, कुकुरभित्र, हामी मान्छे बाहिर भइरहेको छ यहाँनिर। भर्खर गाडीबाट झरेर हामी चाहिँ त्यहाँ गएर नानीहरू आमाम उफ्रेर पाफ्रेर अनि यहाँ आइपुग्यो। अब कुकुरले यता हेर्दैछ, यिनीहरूले भित्र हेर्दैछ हो। हेर्नुहोस्, दक्षिण ढोका आइपुग्यो। अब भोलि चाहिँ हामी गाडी चढ्ने हो जयगाउँको लागि हो। लियो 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 भित्र हामी बाहिर, लियो भित्र हामी बाहिर, छोड्न है, लियो भित्र हामी बाहिर। लियो कहाँ गयो? लियो मात्रै छोडेर सबैजना कहाँ गएछौ लियोलाई छोडेर? लियो त भित्र हामी त बाहिर भयो। लियो ला ला, अब कसरी खेल्ने, कसरी खेल्ने? बस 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 बस। त्यतिखेर लटङ लटङ गरी नाइट सुपरमा हिँड्दै गरेको हुन्छ है। नाइट सुपरमा लटङ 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 हिँडिरहेको हुन्छ। लगाऊ भदैनीलाई फोन। पदिना पनि रहेछ हो, पदिना। ए लियोलाई हेरेर एउटा बाहिरै बसेछ हो। लियोले भित्रबाट हेर्दैछ, ए आशिषले बाहिरबाट हेर्दैछ। कान्छी हेर्नु त्यहाँ, लियो भित्र, आशिष भेम्बा बाहिर।
छोराहरू होला नि त, आज फोन गर्ने छोराहरू त त्यहीँ गेम जोनमा हो नि त, चाबी लिएर आउँछ नि।
भोलि चाहिँ नाइट सुपर।
अघि त्यो पोखरीमा पनि ठेल्छ है भनेर भनेन नि त।
आउनुभयो खाना।
ए हामी मात्रै नि
बाबाहरू उतै खाएर अलिक पूजामा खाएर आउनु है।
आज लास्ट, भोलि बाटोमा के खान्छ?
भोलि बिहान फेरि माथि जानु पऱ्यो।
बाटोमा भातै खाने नि त, अब के खाने?
बिहान एकछिन घुमेर हेरेर
तपाईँहरू जाँदा खाना त अब उतै उतै दिउँसो उतै हुन्छ, दिउँसो खाना उतै हुन्छ 12
अँ, उतै गएर खाएर।
रातिको खानापिना हुँदैछ है साथी हो हाम्रो।
बजीको। उता बाटोमा त यसो खास नास्ता गरेर मात्रै हो।
आज भोलि चाहिँ जयगाउँ लाग्ने हो।
अँ, एकैचोटि बेलुका
होटलतिर राम्रो हुँदैन त्यो, ग्यास भात पनि सोडा हालेको हुन्छ।
त मैला हुन्छ, मैला फोहोर।
हजुर।
एउटा सेल रोटी एक सब्जी बाबा आमा 100 रुपियाँ अरे एउटा रोटीको सब्जीसँग।
भदै अनि हामी
त्यो पनि राम्रो भए त हुन्थ्यो नि, सब्जी तरकारीमा पनि नुनै भएको, पैसा पनि नलगाएको।
बाटोको खाना बिहारी बङ्गालीको
म त रोटी लिएर जानुपर्छ होला भनेर।
रोटी लिएर जाने।
उता रोटी त्यो उता कहीँ
किन धोएको भनेर लफडा हुनु थाले बुहारीले, नधुनु अरे।
तपाईँ आयो त्यो फोन
कसको हो?
यहाँको
खानापिना खाएर भइसक्यो हो एकदम। अब आज भोलि चाहिँ जयगाउँ लाग्ने, आज चाहिँ खानापिना खाएर ओके।
The next day.
आज चाहिँ हामी हिँड्दैछ। अब हामी आज चाहिँ जयगाउँ लाग्दैछ। अनि यहाँ भदैको घरको नजारा हिजो चाहिँ अब भक्तपुर गएर आएको, यहाँ मुनिदेखि त्यो आउँदैछ साथी हो। म माथि कौसीमा जाँदैछु है, कौसीमा। अनि प्लेन उडेको उडेको छ, रातैभरि दिनैभरि उड्दो रहेछ प्लेन चाहिँ। आज चाहिँ हामी जयगाउँ लाग्ने हो, भोलि पुग्छ। अनि हामी बास बसेको भदैको, माइला भदैको घरमा चाहिँ धेरै हप्तै बस्यो। अनि आज चाहिँ जयगाउँ लाग्दैछ, त्यही कारणले हामी चाहिँ यहाँ बसेको है साथी हो, हाम्रो माइला भदैको घरमा। यहाँनिर प्लेन चाहिँ उडेको उडेको छ, पहेँलो लाग्दैछ है, पहेँलो लागेर अलिक खासै क्लियर देख्दैन रहेछ। अनि बिहानदेखि दिदीहरूले गर्ने भनेको यो पहेँलोले गर्दा कोही बेला त टाउकैबाट आएर जाने हो, टाउकैबाट जाने। यहाँ पानीको यो फिल्टरहरू यस्तो गर्नुपर्ने रहेछ है सबैको नभए। अनि यहाँ चाहिँ अब लुगाहरू धुने उयो गर्ने काठमाडौँ भन्ने ठाउँमा चाहिँ अब भदै माइला भदैको घर हो। एकदम छ राम्रो राम्रो नजाराहरू यहाँ हो। हेर्नुहोस्, माथिल्लो साइड हो, अलिक डाँडा डाँडा रहेछ माथि माथि चाहिँ। ओ हाम्रो भदैको कुकुर त्यहाँ मुख धोएर रुमाल त्यहीँ राखेको छ। लियो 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 बाहिर बस्न आएको, यसले फेरि बाथरुम टोइलेट गर्नु आएको छ। मान्छे छ भने सरमले नगर्दो रहेछ, नगर्दो रहेछ। ए बुढी के गरेको यहाँ जा है, म यहाँ बाथरुम लाग्यो भन्दैछ यसले। लियोले सरम गर्छ कि अहिले म तल गएको जस्तो गऱ्यो भने गयो भने चाहिँ अनि के भयो किरा आयो गयो भने चाहिँ अनि उसले बाथरुम गर्छ नि फेरि। हेर्नुहोस् है साथी, अब म गएको जस्तो गर्छु है। यताको नजारा तल झर्ने यहाँ सिँढी है, भदैहरूको यहाँ कौसीबाट सिँढी चाहिँ यहाँबाट हो। दिन चाहिँ भदैहरूको घरमा, माइला भदैको घरमा चाहिँ खाएर पिएर एकदम बस्यो, आनन्दसँगले बस्यो हो। अनि आज चाहिँ जयगाउँ लाग्ने, अब 2 बजीको गाडी छ है, 2 बजीको नाइट सुपर साथी हो। हेर्नुहोस्, भदैहरूले पूजा गर्ने यो सङ जलाउने भाँडा यहाँ हो। अब म चाहिँ जाँदैछु यो तल। अस्ति चाहिँ राति गरेको थियो भिडियो हो, खासै राम्रो आउँदैन थियो। यो लाइटहरू चाहिँ आफू बोल्ने हो, मान्छे हिँड्दा आफै बोल्ने, अनि फेरि मान्छे गइसकेपछि आफै बन्द हुने, यो सिस्टम रहेछ साथी हो। म चाहिँ माथि कौसीमा गएर झर्दैछु तल हो, भदैको घरमा। कौसीमा चाहिँ घामहरू ताप्नु जाडो महिनामा एकदम राम्रो। यहाँ हाम्रो भदै ठुलो बुहारी, ठुलो छोरा बुहारी, हाम्रो चाहिँ नातिहरू हो। नजारा चाहिँ दामी छ साथी हो। घाम लागेको छ हिजोदेखि यति नै घाम लागेर, घाम बेसी नै लागेर हिजोदेखि चाहिँ गरम गरम लाग्दैछ हौ साथी हो। अगाडि अगाडि हामी पऱ्यो पछाडि, गाँठे छैन नि हौ, बाटो डिस्टर्ब भएर घाम लागेर यस्तो गरम भइरहेछ। अगाडि बिहा पऱ्यो अनि हामीलाई चाहिँ पुरा डिस्टर्ब भयो। बल्ल ठुलो बाटोमा आएर चाहिँ, नभए चाहिँ यहाँ बिहाले गरेर हामीलाई चाहिँ पुरा अड्कायो नि त हौ हिँड्ने बेलामा। बल्ल बिहाको साइड लाग्यो, बाटो एउटै पऱ्यो त, उनीहरूको पछि पछि हामी पनि जन्ती जस्तो हिँड्नु पऱ्यो हो। स्कुटीमा भदैनी कहाँ पुगिसक्यो, हामीलाई चाहिँ यहाँ ढिलो भइसक्यो। झन् मरौ घरमा गएर त्यहाँबाट गाडी निक्लिनु पर्ने हामी 2 बजी। मरौ घरमा गएर चाहिँ अनि हामी चाहिँ फेरि अब गाडी पक्रिनु पर्ने हो आज 2 बजी। अनि झन्
पर्खिन्छ कहाँ अब त्यति बेला अर्को गाडी आउँछ।
बिहा चाहिँ अगाडि परेर झन् गाडी लेट पारेर हौ यहाँ ढिलो हुँदैछ। गरम हिजो र आज पुरा घाम लाग्दैछ फेरि हो काठमाडौँमा, गरमले पनि अलि साह्रो पर्दैछ। हाम्रो पनि 2 बजीको गाडी छ। अब काठमाडौँको यात्रा सकेर जयगाउँ लाग्दैछु साथी हो। भदै र भदैनी बुहारीले यहाँ बससम्म उठाउन आउनु भएको छ हामीलाई। अनि उहाँ मरौमा गएर एकछिन बसी हो, खाजाउजा सबैलाई चिनापत्री गरेर हाई भाइ गरेर चाहिँ हामी यहाँ भदै र भदैनीले बिचरा हामीलाई बसमा उठाउन आएको छ। अब बसको स्टेसनबाट चाहिँ यहाँ आउने रहेछ बस चाहिँ, अनि यहाँबाट चाहिँ हामीलाई उठाउनुहुन्छ है। हेर्नुहोस् हाम्रो भदै चस्मा लाएर बसिराख्नु भएको छ, भदैनी बुहारी मोबाइल हेर्नु हुँदैछ, भदैनी चस्मा लाएर बसिराख्नु भएको छ। यता शीतल थियो, उता घामतिर पनि बस्नु भएको छ, तर हावा आएर मजाको भइरहेछ। यो कन्ट्रोलबाट चाहिँ उठ्दैछ हामी हो। हेर्नुहोस् सबैजना बसिरहेछ, दिदी भदै भदैनी बुहारी यहाँ दुईजना। हाम्रो सामान चाहिँ यहाँ छ, यहाँनिर राखिरहेको छ सामानहरू चाहिँ। अब यसलाई लोड गर्ने हो। चाहिँ उयो रहेछ गहना पहनाको, यहाँ फेरि दोकान हो सुन चाँदीको यहाँनिर रहेछ। अनि यहाँनिर कन्ट्रोल रहेछ फेरि बसको हो, कन्ट्रोल यहाँ रहेछ हो। यहाँ कन्ट्रोलको मान्छेहरू यहाँ भएको छ। कन्ट्रोल चाहिँ स्टेसन चाहिँ अब माथि यहाँबाट आउने रहेछ बस चाहिँ, अनि हामी चाहिँ यताबाट उठेर जानुपर्ने रहेछ। यता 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 यता। काठमाडौँको यात्रा चाहिँ आज खत्तम गरेर अब जयगाउँ लाग्दैछ हामी। मरौमा जानुपर्ने अनि भदै भदैनीलाई जानुहोस् गाडी आएपछि यहाँ कन्ट्रोलवालाहरूले उठाइहाल्छ, हामी गइहाल्छौँ भनेर चाहिँ भनेको। अनि जानुभयो, भदै भदै पनि जानुभयो। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। गाडी पनि आउने बेला हुन हुन लागिसक्यो। अनि काठमाडौँ घुमेर चाहिँ हामी चाहिँ साह्रै डढेछ, घाममा घुम्यौँ, गाडीमा त गाडीमा अब धेरै जग्गा हिँड्दा चाहिँ अब हिँडेर हिँड्दाखेरि चाहिँ अब डढेर हामी चाहिँ पाङ्दी भएछ साथी हो, काली भएछ, पाङ्दी भएछ। यता त कुन्ताको सेतो, त्यही माथि झन् काली भएर छैन हो। अनि काठमाडौँको चाहिँ मजाले गऱ्यो, भदै भदैनीलाई पनि उहाँ जानुभयो, उहाँहरू पठाइदिएँ। अनि हामी चाहिँ गाडीको इन्तजार गर्दैछु। यहाँ काठमाडौँको के पो भन्दै जग्गा त मलाई आएन फेरि। गहनाको दोकान रहेछ, अनि त्यही कारणले गहना यसरी लाउनुपर्छ अरे साथी हो। हो ए काठमाडौँबाट उकालो लाग्दैछ, काठमाडौँबाट उकालो। ए झ्याउ झुले गरेर काठमाडौँको नजारा लिनै सक्दैन हौ, कि गाडी आइहाल्छ हो। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् काठमाडौँको नजारा चाहिँ देखाउँ भनेको, कहाँ ल्याएर रोकिदिन्छ। अनि ए झाब्रा झुब्री बाटोकोले नजाराहरू काटिहाल्छ हो।